यो एउटा मृत्युको आइल्यान्ड हो। यहाँ कुनै पनि व्यक्तिलाई जान बन्देज गरिएको छ। यदि कोही यहाँ जान्छ भने जिउँदै यहाँबाट फर्किन बन्देज गरिएको छ। हेर्दामा साह्रै सुन्दर आइल्यान्ड आजसम्म 1,60,000 भन्दा बढी मानिसको चिहान बनिसकेको छ। दर्शकवृन्द, आज हामी तपाईहरूलाई यही टापुको बारेमा जानकारी गराउनेछौँ। पृथ्वीमा केही औँलामा गन्न सकिने यस्ता ठाउँहरू छन् जुन ठाउँमा गइसकेपछि कुनै मानिसको बाँच्ने सम्भावना हुँदैन। त्यस्तै एउटा टापु जसको नाम संसारभर आइल्यान्ड अफ डेथ भनिएर चिनिन्छ। यो इटलीको पोभेग्लिया टापु हो। यस टापुमा सन् 1922मा मानसिक अस्पताल निर्माण गरिएको थियो। तर यस अस्पतालमा काम गर्ने डाक्टर तथा मानिसहरूले प्रायजसो केही असामान्य चिजहरू देख्न थालेपछि त्रासका कारण उक्त अस्पताल बन्द गरियो। त्यसपछि धेरै वर्षसम्म उक्त अस्पताल बन्द नै रह्यो। 1960मा इटली सरकारले उक्त टापुलाई बेचिदियो। उक्त टापु खरिद गर्ने मानिस आफ्नो परिवारसहित टापुमा बस्न थाले। एक दिन उक्त टापुका मालिककी छोरीको मुखमा कसैले टोकिदियो। उनलाई शल्यक्रिया गरी 14वटा टाँका लगाउनु पर्यो। यस टापुमा यस पश्चात अनेकौं घटना भइसकेका थिए। डरलाग्दा तथा रहस्यमय घटना भइरहेपछि सरकारले उक्त टापुमा जान प्रतिबन्ध लगायो। 120 वर्ष पहिले उक्त टापुको प्रयोग प्लेगबाट ग्रस्त मानिसहरूको लागि गरिन्थ्यो। प्लेग रोगीलाई त्यहाँ लगेर छाडिन्थ्यो ताकि अन्य मानिसहरूमा त्यो रोग नफैलियोस्। तर एकपटक उक्त टापुमा रोगीहरूको सङ्ख्या 1,60,000 पुग्यो। त्यसपछि त्यहाँको क्रूर सरकारले रोगीहरूलाई जिउँदै जलायो। कतिपय जानकारहरूका अनुसार उक्त टापुमा लाखौं मान्छेको मृत्यु पश्चात त्यहाँ अहिले भूतप्रेतको वासस्थान रहेको भनाइ छ। साथीहरू, आजको लागि यस भिडियोमा यति नै। फेरि हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। धन्यवाद, शुभ दिन।